किनभने यो सिन्डिकेट होइन, मलेसियाले पठाएको नीतिगत निर्णय हो, नेपालका केही सीमित व्यक्तिले खेलेको खेल हो, यो भन्न पाइयो। परराष्ट्र मन्त्रालयमा यो विषयमा छलफल हुँदै थियो। म च्यास्स पुगेँ। एकजना राम्रै श्रमका सचिवले, सहसचिव लेभलका मान्छेले के भन्यो भने यिनीहरूलाई साह्रै ठिक्क पठायो पत्र चाहिँ, यिनीहरू कामदारसँग 7-8 लाख पैसा लिने अनि सिन्डिकेट सिन्डिकेट भन्दै उफ्रिने। त्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षसँग बहस गऱ्यो भने उल्टो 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 बोल्नुहुन्छ, उहाँसँग बहस गर्न सकिन्छ। ढोडको तोकमालाई भारी बोकाउन सकिँदैन भनेर भन्नुभयो। अनि यसो सोचेँ, अलिक बाहिर निस्केँ, साँच्ची नै ढोडको तोकमा हो कि? ढोडको तोकमा वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व अहिले ढोडको तोकमा छ, सुजित श्रेष्ठ यहीँ हुनुहुन्छ। तपाईँहरू साँच्चै नै केयरलेस हुनुभयो भने म्यान पावरको श्रम मन्त्रालयले लात्तै लात्ताले हानेर सिन्डिकेट लाउँछ, प्रष्ट छ, लाउँछ। तपाईँले अघि काटेर फालिदिन्छु भन्नुभयो, हिंसात्मक मोड होला यसको, तपाईँहरूले आफ्नो तरिकाले। तर अब मैले अर्को एउटा प्रश्न सोधेँ, करिब नेपाल मलेसिया 1,50,000 कामदार जान्छ, 1,50,000 कामदार मार्फत जस्तो अघि तपाईँले भन्नुभयो सिन्डिकेटको पक्षमा लेख्ने कैलाश खड्का, तिनले स्वास्थ्य सिन्डिकेट गरेर कामदार पठाउँछ। उनले कति पैसा एउटा म्यान पावरमा स्वास्थ्य परीक्षण गरेको थियो मलेसियाबाट, त्यसको लेखाजोखा खोज्ने तपाईँहरूसँग राइट छैन, डिमान्ड ल्याउने तपाईँहरू, अनि पैसा त्यही डिमान्डमा स्टेप स्टेप स्टेपमा आफ्नो काम सजिलो बनाउनलाई कर्मचारीका गोजीमा लगाएर फोत्ता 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 हालिदिने, त्यो चाहिँ सिन्डिकेट हो कि होइन? त्यता सुधार्ने कि हो कि होइन? सुधार्नको लागि त पहिलो कुरो श्रम विभागदेखि कहाँसम्म सुधार्नु पर्यो? एम्बेसीसम्म। श्रम मन्त्री आउने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ भने जुत्ता पनि लाउन भ्याउनुहुन्न, मच्चासँगै कुदेर गएर नमस्ते गर्नुहुन्छ फुलको माला लिएर। अनि अहिले सिन्डिकेट भन्ने नभए यहीँ हुनुहुन्छ सबैजना भन्नु होला, जुत्ता पनि लाउन नपाई त्यहाँ को छिर्छ कि भनेर 5-6 हजारको फुलको गुच्छा बोकेर भरिसके श्रम मन्त्रीलाई जुत्ताको माला लिएर जानुभयो। त्यो जुत्ताको माला र कालो मसो दल्नु त भोलिपल्टदेखि सिन्डिकेटका लागि कुनै व्यवसायीले आँट गरेछन् भने। अर्को मैले सुझाव दिएको है, फेरि भाषण गर्नु नभन्नु होला। अर्को मैले के भने भने मलेसियाको रोजगारीमा सबैभन्दा ठुलो कुरो चाहिँ यो कुरालाई स्वीकार्ने भने हामीले सिस्टम सुधार्नु पर्यो। ल स्वीकार्दियौँ, अहिले 1100 म्यान पावर छन्, 1100 म्यान पावरले ठगिरहेका छन्, सरकारले बोल्ने भाषा भन्दैछु है म, ठगी गरेर छन्, 5-6 लाख उठाइरहेका छन्, सीमितलाई दिउँ न त भन, सीमितले ठग्दैनन् भन्ने के ग्यारेन्टी भनेर खोज्नु पर्यो। ग्यारेन्टी चाहिँ खोज्नु पर्यो, ग्यारेन्टी नखोजी त ठुला व्यवसायी साना व्यवसायी यसो हेर्दाखेरि सबैजनाका दारी फुल्न लागे, हाम्रै दारी फुल्न लागे, फ्री भिसा फ्री टिकट लागू भएर ठगेको छ 5 लाख रुपियाँमा 10 लाख। यो पनि हाम्रा नातिले पत्रकारिता गरेछ भने पनि लेख्छ मलेसियाको सिन्डिकेट नाजायज छ भन्छ। तपाईँहरू के गर्नुहुन्छ, मञ्च भेट्ने बित्तिकै नाजायज छ है भन्नुहुन्छ। जायज हुनलाई 1100 व्यवसायी निस्केर गएर श्रम मन्त्रालय घेर्नु त भोलिपल्ट यसबाट राज्य डराउँछ। राज्यलाई पैसा दिएर पाल्ने तपाईँहरू, घुस खाएर पाल्ने तपाईँहरू, अनि सिन्डिकेट आएपछि सोह्रतिर मुख फर्काएर मिडिया हाउसमा यो आयो भने विरोध आफै उत्रिने। एक हुनुपर्छ। हामी संसारमा नेपाली बिग्रेको एकता नभएर। मैले अघि नै भने नि, ढोडको तोकमामा भारी बिसाउनु भयो भने यो कुरा लेखेर राख्नुहोस्, मलेसियाको सिन्डिकेट नीतिगत हुन्छ। यस विषयमा श्रम मन्त्रालयका कुनै प्रतिनिधिले प्रधानमन्त्रीलाई के ब्रिफिङ गरेको छन्, मुख्य सचिवलाई साँची राखेर भने मलेसियाले पठाएको कूटनीतिक कुरामा कुनै पनि गलतमा हामीले प्रेस नोट लेख्न मिल्दैन, यो परराष्ट्र नीतिमा छैन, आइएलओको नियममा छैन, त्यही हुनाले श्रम वैदेशिक रोजगार नियममा पनि छैन। त्यही हुनाले यसलाई यथार्थ राखेर केही दिन मात्रामा केही दिन हेरेर मलेसियासँग सल्लाह माग्ने कि भनेको छ। यो सल्लाह माग्न पाइन्छ, कामदारको भविष्यसँग छ। 5 लाख उठाएका कामदारको भिसा छ होला त्यहाँ, 7 लाख उठाएका कामदार, सेक्युरिटी गार्डको सङ्घकै अध्यक्षलाई मैले।